Welcome to our YouTube channel. साथीहरू, आज हामीले लोकसेवाका लागि शाखाधिकृत, नायब सुब्बा, खरिदार जस्ता पदहरूको लागि एकदमै काम लाग्ने दोस्रो पत्रका लागि एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर आएका छन्, जुन प्रश्न उत्तर चाहिँ धेरै पटक सोधिएको प्रश्न उत्तर हो। भिडियो अन्तसम्म अवश्य हेर्नुहोला र राम्रोसँग टिप्पणी गर्नुहोला, सफलता अवश्य नै हासिल गर्न सक्नुहुन्छ। लागौँ हामी आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 रहेको छ, नेपालको संविधान तथा अन्य कानुनी व्यवस्था अनुसार स्थानीय तहको वित्तीय क्षेत्राधिकार उल्लेख गर्नुहोस्। अर्थात् कानुनी व्यवस्था अनुसार अथवा नेपालको संविधान बमोजिम चाहिँ स्थानीय तहको क्षेत्र अधिकार कति हो, त्यो पनि वित्तीय रूपमा, त्यसको बारेमा हामीले उल्लेख गर्नुपर्ने हुन्छ। स्थानीय तहबाट सो अधिकार उपयोगको अवस्था विश्लेषण गर्दै स्थानीय तहको वित्तीय क्षेत्राधिकारको प्रभावकारी उपयोग गरी तोकिएका संवैधानिक जिम्मेवारी निर्वाह गर्ने गरी स्थानीय तहलाई सक्षम बनाउन उपयुक्त सुझाव प्रस्तुत गर्नुहोस् भने यसको हामीले उत्तर यसरी लेख्नुपर्छ। स्थानीय तहको वित्तीय क्षेत्राधिकारको स्थानीय तहद्वारा कर लगाउने र उठाउने, ऋण लिने र खर्च गर्ने सम्बन्धी स्थानीय तहलाई प्राप्त अधिकारलाई जनाउँदछ। नेपालको संविधानको धारा 56 को उपधारा 4 मा स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने भनी उल्लेख गरिए पनि जिल्ला सभालाई वित्तीय अधिकार प्रदान गरिएको पाइँदैन। गाउँपालिका र नगरपालिकालाई भने संविधान र स्थानीय सरकार सञ्चालन ऐनद्वारा कर लगाउने, ऋण उठाउने र खर्च गर्ने अधिकार प्रदान गरिएको छ। गाउँपालिका तथा नगरपालिकाको वित्तीय क्षेत्राधिकारभित्र यस्तो कुराहरू पर्छन्, जस्तै स्थानीय कानुन तर्जुमा गरी कर लगाउने र उठाउने त्यसको वित्तीय क्षेत्राधिकारभित्र पर्छ। स्थानीय कानुनबाट सम्पत्ति कर, व्यवसाय कर, घर जग्गा बहाल कर, भूमि कर, मालपोत मतलब तथा अन्य सेवा शुल्क वा दस्तुरको दर र दायरा यकिन गरी आन्तरिक स्रोत सङ्कलन गर्ने अधिकार रहेको छ। सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर र घर जग्गा रजिस्ट्रेसन शुल्क जस्ता प्रदेशसँग दोहोरो क्षेत्राधिकार अन्तर्गत पर्ने करहरूको तोकिए बमोजिम दर निर्धारण र सङ्कलन गर्ने अधिकार रहेको छ। वन पैदावार बिक्रीबाट सामुदायिक वन उपभोक्ता समितिमा हुने आम्दानीको 10% रकम प्राप्त गर्न सकिने अधिकार रहेको छ गाउँपालिका वा नगरपालिकाको। अब रहेको छ प्रभावकारिताका लागि केही विशेष सुझाव, जस्तै स्थानीय तहका कर्मचारी र जनप्रतिनिधिहरूको क्षमता विकास गर्ने, बाझिएका कानुनहरू संशोधन एवं परिमार्जन गरी स्पष्टता ल्याउने, सङ्घीय र प्रादेशिक कानुनसँग नबाझिने गरी नमुना कानुन तर्जुमा गरी स्थानीय तहहरूलाई उपलब्ध गराउने, स्थानीय तहका विषयगत समिति र विषयगत शाखाहरूलाई व्यवस्थित गरी तिनीहरूको भूमिकालाई प्रभावकारी बनाउने, स्थानीय तहमा आयोजना बैङ्क स्थापना गरी आयोजना अनुशासन कायम गर्ने, स्थानीय जनप्रतिनिधिहरूलाई प्राप्त अधिकारको सही रूपमा उपयोग गर्दै स्थानीय बजेट तर्जुमा प्रक्रियालाई विविध आधारित बनाउने। के त हाम्रो तर्फबाट प्रभावकारिताका लागि यस्ता सुझावहरू लेख्न सकिन्छ। प्रश्न नम्बर 2, सार्वजनिक सेवा प्रवाहमा नागरिक सन्तुष्टि अभिवृद्धि गर्ने उपायहरू उल्लेख गर्नुहोस्। भने यसको उत्तर हामीले छोटो रूपमा, मिठो रूपमा लेख्न सकिन्छ, जस्तै सरकारद्वारा नागरिक हित र कल्याणकारीका लागि नियमित, आकस्मिक तथा विकासात्मक सेवाहरू उपलब्ध गराउने कार्यलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। सार्वजनिक सेवा प्रवाह गर्न नागरिक अधिकार सम्पन्न छन्। अधिकारले सुसज्जित नागरिकलाई माग अनुसारको गुणस्तरीय सेवा प्रदान गर्ने दायित्व सरकारसँग रहन्छ। यसका लागि सरकारले स्रोत साधन, पूर्वाधार र जनशक्तिको व्यवस्थापन गर्नुपर्ने हुन्छ। सरकारले प्रदान गर्ने सेवाबाट नागरिक सन्तुष्टि भएमा सरकारप्रतिको नागरिक विश्वास कायम राख्न सकिने भएकाले सार्वजनिक सेवा प्रवाहमा नागरिक सन्तुष्टि बढाउनुको महत्त्व उच्च रहेको छ। यसका लागि निम्न उपायहरू पनि अपनाउन पर्दछ। जस्तै पहिलो उपाय रहेको छ सार्वजनिक सेवा सम्बन्धी यथार्थ र पर्याप्त सूचना प्रवाह गर्ने, नागरिकको माग र आवश्यकता पहिचान गरी तदनुरूप सेवाको ढाँचामा सुधार गर्ने, सेवा प्रवाह सम्बन्धमा नागरिक गुनासो सुन्ने र तत्काल सम्बोधन गर्ने द्रुत संयन्त्र तयार गर्ने। अग्रपङ्क्तिमा खटिने कर्मचारीको क्षमता विकास गरी पर्याप्त स्रोत साधन र अधिकारको प्रबन्ध गर्ने। अग्रपङ्क्तिमा काम गर्ने कर्मचारीलाई असल आचरण, अनुशासन, मानवीय मूल्य र मानव अधिकारका मूल्य मान्यताबाट प्रशिक्षित गर्ने। कार्य प्रक्रियामा सरलीकरण गरी झन्झटमुक्त बनाउने। सेवा प्रवाहमा नागरिक सहभागिता, सुझाव, पृष्ठपोषण ग्रहण गर्दै निरन्तर सुधार गर्दै जाने। सेवाग्राहीबाट कार्य सम्पादन मूल्याङ्कन गर्ने परिपाटीको थालनी गर्ने। यस्ता हामीले उपायहरू अपनाउन सकिन्छ। सेवा प्रवाहमा नागरिक सहभागिता, सुझाव, पृष्ठपोषण ग्रहण गर्दै निरन्तर सुधार गर्दै जाने। सेवाग्राहीबाट कार्य सम्पादन मूल्याङ्कन गर्ने परिपाटीको थालनी गर्ने। सेवा प्रवाहमा हुने भेदभाव अन्त्य गरी समानता र सामान्य स्थापित गर्ने। भौतिक रूपमा उपस्थित हुनुपर्ने कार्यालयमा टोकन प्रणालीको प्रयोग गरी भिड व्यवस्थापन गर्ने। बिचौलियाको माध्यमबाट हुने अनियमितता नियन्त्रण गर्न सूचना प्रविधिको प्रयोग बढाउने र प्रविधिलाई प्रयोगकर्ता मैत्री बनाउँदै जाने। सेवा प्रदान गर्न सरकारी कार्यालयको भौतिक पक्षमा सुधार गर्ने। नियमित रूपमा सेवाग्राही सन्तुष्टि सर्वेक्षण गर्दै सुधार गर्ने। हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू, लोकसेवा प्रेमी, भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। भिडियो मन परे लाइक र सेयर अवश्य गरिदिनु होला। र अहिलेसम्म तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नुहोला, ताकि हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा घन्टी बज्छ र तपाईँ त्यस ज्ञानबाट वञ्चित हुन सक्नुहुन्न। टाइममै तपाईँहरू ज्ञान हासिल गर्न सक्नुहुन्छ, जुन तपाईँको लागि लोकसेवा अथवा बीएडमा काम लाग्ने महत्त्वपूर्ण जानकारीहरू लिएर आउने नै छौँ।